सुख दुःख घाम पानी जिन्दगीको रीत, सुख दुःख घाम पानी जिन्दगीको रीत, यही रीतसँग हजुर गाँसिदिनु प्रीत, जीवन हाँसी खुसी हुन्छ। नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो जुन गीत मैले अगाडि गाएँ यो चाहिँ जस्ट मैले आफै बनाएको हो। सो कस्तो लाग्यो यहाँलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। सुख आउँछ दुःख आउँछ, मैले हरेक दिन गाउने एउटै मात्र गीत रहेको छ, कहिले हँसाउने कहिले रुवाउने, तर हामी ईश्वरसँग किन रिसाउने, सुख दुःख चौतारी हो जीवन बिसाउने। मैले हरेक समय हजुरलाई यही भन्दै आएको छु, सुख दुःख जीवनको चौतारी हो, त्यही भएर निराश नहुनुहोस्, निराश हुने काम छैन। आज म तपाईँलाई केही त्यस्ता स्टोरीहरू सुनाउनेछु जसले तपाईँको जीवनमा उत्प्रेरणा दिन्छ। सोच्दै हुनुहुन्छ मसँग एउटा हात छैन, मसँग एउटा खुट्टा छैन, मसँग जिन्दगी छैन, मसँग यो छैन त्यो छैन। हामी हरेक समय भनिरहेको हुन्छौँ। अग्लो हुनेले भन्छ ओ my God मेरो कत्रो ठुलो हाइट भयो, कस्तो बुढी देखिन्छ। होचो हुनेले भनिरहेको हुन्छ साला एक इन्च चाहिँ हाइट बढिदिएको भए यस्तो गर्थे होइन। एउटा आँखा नहुनेले भनिरहेको हुन्छ यो मेरो एउटा आँखा भइदिएको भए, दुइटै आँखा नहुनेले सोचिरहेको हुन्छ मैले कमसेकम एउटा आँखा भइदिएको भए। संसारको रीत हो यो, मान्छेको आवश्यकता असीमित पुरा गर्ने साधन सीमित, मान्छेको सोचाइ चाहना असीमित पुरा हुने चाहिँ चाहना सीमित हुन्छ। आज म तपाईँलाई केही त्यस्तो स्टोरी सुनाउनेछु जसले तपाईँलाई लाग्नेछ तपाईँमा एभ्रिथिङ छ, you are a winner. यहाँलाई म बताउनेछु यो कहानी। दुईवटा घैलाको कहानी सबैभन्दा सुरुमा म बताउँदैछु। दुईवटा घैला, एउटा किसानले चाहिँ दुईवटा घडा राखेको रहेछ, दुईवटा घडा लिएको रहेछ, एउटा चर्केको रहेछ, एउटा बडो गजबको रहेछ। जिन्दगीमा कहिलेकाहीँ जिन्दगी चर्किन्छ, कहिले नराम्रो हुन्छ, कहिले राम्रो हुन्छ, यही त हो लाइफ, हो कि होइन भन्नुहोस् त। सुख आउँछ दुःखको लागि, दुःख आउँछ सुखको लागि, त्यही पनि हामीले हरेक समय हाँस्छौँ, गाउँ, नाचौँ, यही हो जिन्दगी, माया प्रीति साटौँ, यही हो जिन्दगी, समय आउँछ जान्छ ए साथी, कहिले रोकिँदैन, बगेको खोला हो यो जिन्दगी, कहिले रोकिँदैन। त्यसैले जिन्दगीमा सुख दुःखलाई एक्सेप्ट गर्नुहोस्। एउटा घडा चर्केको रहेछ, एउटा घडा बडो बिन्दास राम्रो रहेछ, सलक्क परेको रहेछ। अनि त्यो गाउँमा चाहिँ पानी लिन अलिक टाढा जानु पर्दो रहेछ, भनौँ न पानीको हाहाकार रहेछ। किसानले दुवै घैला बोकेर पानी लिन जाँदो रहेछ। एउटा घैला भरिएर घर आउँदो रहेछ, चर्किएको घैलाबाट पानी छुइँदै चुइँदै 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 आधी मात्रै आइपुग्दो रहेछ। र जुन सलक्क परेको घैला थियो त्यसले चर्केको घैलालाई भन्दो रहेछ, त कति बेइमान छस् हेर, तैँले त मरिमरि उहाँदेखि यो हाम्रो मालिकले पानी भरेर लिएर आउँछ, तैँले पोखिदिँदै पोखिदिँदै आउँछस्, आधी मात्रै लिएर आउँछस्, मैले त पुरा सन्तुष्टि दिएको छु, मैले पुरा पानी लिएर आउँछु। चर्किएको घैलालाई पनि दिल दुख्दो रहेछ। ओएसनेपाल.com हेर्दै हुनुहुन्छ है, 24 घन्टा अनलाइन न्युजको लागि ओएसनेपाल.com हेर्नुहोला। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। ओएसनेपाल एप्लिकेसन डाउनलोड गर्नु भएको छैन भने अहिले नै एन्ड्रोइड फोन बोक्नु भएको छ, प्ले स्टोरमा गएर ओएसनेपाल एप्लिकेसन डाउनलोड गर्नुहोला। यहाँलाई अनुरोध गर्दै म घैलाको कहानी कन्टिन्यू गर्न चाहन्छु। फुटेको घैलालाई नफुटेको घैलाले भन्दो रहेछ, सधैँभरि जिस्काउँदो रहेछ, तैँले मालिकलाई कहिले पनि सुख दिन सकिनस्, मैले त मालिकको लागि सर्वोपरि दिएको छु, मैले भरिभरि पानी लिएर आउँछु, तैँले चुहाउँदै आउँदछस्। त्यसपछि त्यो चर्केको घैलालाई पनि बडो चित्त दुखेछ अनि मालिकलाई भनेछ, मालिक मालिक आज मलाई हजुरसँग केही भन्नु छ। मालिकले भनेछ, भन न के भन्नु छ। घैलाले भनेछ, फेरि घैला पनि बोल्छ भनेर नसोध्नु होला है मलाई, जस्ट फर इक्जाम्पल। घैलाले त्यसो भन्दा मालिकले भनेछ, भन के भन्नु छ। घैलाले भनेछ, हजुर अब मलाई मुक्ति दिनुहोस्, मलाई हजुर काममा नलाग्नुहोस्, अर्को नयाँ घैला किन्नुहोस् मेरो बदलामा, म फुटेको छु चर्केको छु, मैले सधैँभरि पानी लिएर आउँछु, तर आधी मात्र पानी लिएर आउँछु, आधी बाटोमै छछल्किन्छ पोखिन्छ, हजुरको मेहनत खेर जान्छ मालिक, त्यही भएर मलाई अबदेखि काममा नलगाउनुहोस्, मलाई फालिदिनुहोस्, मलाई फुटाइदिनुहोस्, मलाई तोडिदिनुहोस्, मेरो केही पनि काम छैन भनेपछि ल ठिकै छ। किसानले भोलिपल्ट फुटेको घैलाको बडो माया लागेछ। त्यसपछि घैलालाई बाटोमा फुलेका रङ्गी बिरङ्गी रङ्गी चङ्गी फुलै फुल हरियाली फुलहरू देखाउँदै देखाउँदै ल्याएछ। हेर कति राम्रो फुलहरू छन्, देखिरहेको छौ? अँ देखिरहेको छु, कति राम्रो राम्रो फुलहरू छन्। अनि खुसी भएर घैला पनि फुल हेर्दै हेर्दै घर आएछ। घर आइसक्दा त फेरि के छ, पानी त आधी नै चुइसकेको छ, पानी त आधी घैलै छ। त्यसपछि भनेछ, मैले बाटोको राम्रो फुल हेरेर के गर्नु मालिक?
मालिक, मैले पानी त पुरा ल्याउन सकिनँ, पानी त मैले पोख्दै नै आएको छु, पानी त मेरो आधा मात्रै छ भनेपछि मालिकले मुस्कुराउँदै भनेछ, ती बाटाका फुलहरू जति देखेका छौ नि ती पानी तिम्रै कारण मात्र फुलेको छन्। अर्को बाटो हेर त, अर्को घैला बोकेको पानी अर्को बाटो आइरहेको छ, त्यो बाटोमा न एउटा झार उम्रिएको छ न एउटा फुल फुलेको छ, तर तिमीले पानी चौँदै चौँदै आएपछि त्यो चिसो भएर त्यहाँ फुल पनि उम्रिएका छन्, हरिया झार पनि पलाएका छन्। तिमीलाई कसले भन्यो तिमीले मलाई सन्तुष्ट दिएका छैनौ? ती बाटामा फुलेका हरेक फुल तिम्रो घैलाको then हो, तिमीले चुहाएको खसाएको पानीको then हो भनेपछि तिमीले कसरी भन्यौ तिम्रो काम छैन? तिमी थिएनौ त आज ती फुलहरू फुल्ने थिएनन्। इजी। संसारमा हरेक मान्छेको कमजोरी हुन्छ, आफ्नो कमजोरीलाई पहिचान गर्नुहोस् र त्यहीसँग दृढ निश्चय गर्नुहोस्। अनुपम खेर चिन्नुहुन्छ नि, बलिउडको कलाकार, उनको कपाल ताक्लो थियो, तर उनले आफ्नो त्यही तक्लो कपाललाई चाहिँ तिक्लो तिक्लो टाइपले आफूलाई फेमस गरे। भनौँ तपाईँसँग जे कमजोरी हुन्छ नि, भारती सिंह त्यही भारतकी होइनन्, मोटी, उनले आफ्नो मोटोपनलाई युज गरिन आज कुन लेभलमा छिन्। उनले लुतीको अभिनय गरेको थिइन् भने त उनलाई त दर्शकले रुचाउने थिएनन्। आफ्नो कमजोरी जे छ नि त्यसलाई शक्तिमा बदलिदिनुहोस्। के छ तपाईँसँग कमजोरी, त्यसैलाई शक्तिमा बदलिदिनुहोस्। यस, you winner, तपाईँ परिवर्तन हुन सक्नुहुन्छ। आफूसँग जे छैन त्यसलाई छैन, मलाई भएन, मैले सकिनँ भनेर होइन, तपाईँसँग जे छैन त्यसैलाई शक्तिमा बदलिनुहोस् न। प्यारालाइसिस भएर घरमा सुत्नु भएको छ, घरमा बसी बसी ह्यान्डिक्राफ्टको काम गर्न सक्नुहुन्छ, हातले गर्ने खुट्टा प्यारालाइसिस भएको छ भने हातले गर्ने काम गर्न सक्नुहुन्छ। भेषराज दाई हुनुहुन्छ दमकको, एक दिन म तपाईँलाई इन्टरभ्यू देखाउँछु। उहाँ एक तला माथिबाट खसेर चाहिँ प्यारालाइसिस कति तलाबाट खसेर मलाई एक्ज्याक्ट थाहा भएन, प्यारालाइसिस हुनुभएको छ, उहाँको बडी चल्दैन, तर उहाँले पब्लिक लाइब्रेरी सञ्चालन गर्नुभएको छ। यति धेरै उत्प्रेरणा र उत्प्रेरक व्यक्तित्व हुनुहुन्छ युवाहरूको लागि। म उहाँको एउटा इन्टरभ्यू हजुरलाई प्रस्तुत गर्नेछु केही दिन पछाडि। भनेपछि लाइफमा आफूसँग जे अनसक्सेस छ, जे कुरा तपाईँसँग छैन त्यसलाई शक्तिमा बदलिनुपर्छ क्या। त्यसैलाई म गर्न सक्छु, त्यही कमजोरीलाई चाहिँ आफूमा युज गर्नुहोस्। के छैन तपाईँसँग? के छैन? एभ्रिथिङ छ, तर पनि हामी त्यही गीत जस्तो हुन्छौँ क्या, के छैन सबै छ, माया छ, ताली छ, घरैमा स्वर्ग छ, तर मन खाली छ। हो कि होइन भन्नुहोस् त? प्रजितालाई खोकी चाहिँ लागिरहेको छ, बिचबिचमा एडजस्ट गर्नु होला। I'm sorry. मैले भन्न खोजेको कुरा त्यही हो, आफूसँग नभएको कुरालाई मसँग यो भएन त्यो भएन भनेर अल्झेर नबसौँ क्या। आफूसँग जे छैन त्यो कुरालाई चाहिँ शक्तिमा बदलिदिनुहोस्। यस, मसँग यो कमजोरी छ, यही कमजोरीलाई म शक्तिमा परिवर्तन गर्छु। मोटीले म मोटी भएको अभिनय गरेर चर्चा कमाइन्, तक्लुले म तक्लु भएको, कोही पुड्का पुड्की हुनुहुन्छ होइन, होचाहरू हुनुहुन्छ, नेपालको कलाकारहरू हुनुहुन्छ नि, कति होचा कलाकार, उहाँले आफ्नो होचोपनको फाइदा उठाउनु भएको छ। उहाँहरू होचो हुनुहुन्न थियो भने आज प्रख्यात हुनुहुन्न थियो, पैसा कमाउनुहुन्न थियो होइन। आफूसँग जे कमजोरी छ त्यसलाई शक्तिमा बदल्नुपर्छ। I'm sorry. जस्तै म एज my example, म अलिकति 5'1" मात्रै छ मेरो हाइट होइन, अग्लो छुइनँ। अनि म स्टेज प्रोग्राममा गएपछि ल हेर्नुहोस् है, 6 फुट 5 इन्चवाला हाइट, 70 इयर्सको गर्ल भनेर स्टेजमा प्रवेश गरिसकेपछि चाहिँ ओहो, सबैजना मान्छेलाई रमाइलो लाग्छ कि, किडिङ लाग्छ नि त, जोक्स लाग्छ, त्यही भएर उनीहरूलाई इन्जोय गर्छन्, मैले उनीहरूलाई इन्जोय गराउन सक्छु। आफूसँग जे छैन त्यसलाई चाहिँ युज गर्नुपर्छ कि, त्यो मैले यहाँलाई भन्न खोजेको। एउटा मान्छे गाडीमा हिँडिरहेको रहेछ, दुईजना बुढाबुढी चाहिँ अब एउटा ट्याक्सीमा चढे। ट्याक्सीमा चढेर जाँदै थिए। ट्याक्सीमा चढेर जाँदै गर्दाखेरि बाटोमा त्यो ट्याक्सीवालासँग चाहिँ एउटा खुट्टा चाहिँ फ्र्याक्चर भएको मान्छेले चाहिँ माग्नु आएछ। माग्नु आएपछि ट्याक्सीवालाले भनेछ, तिमी काम गरेर खान सक्दैनौ, काम गरेर खाऊ न, काम गरेर खान सक्ने मान्छेले किन मागेर हिँड्नु भनेर चाहिँ गाली गरेछ। अनि जो मान्छेहरू चाहिँ उसको ट्याक्सीमा चढेको थियो उसलाई चाहिँ साह्रै रिस उठेछ, तिमी कस्तो खालको मान्छे यार, कमसेकम एउटा खुट्टा फ्र्याक्चर भइरहेछ बिचरा, त्यस्तो मान्छेले माग्दाखेरि तिमी नदिने भनेर चाहिँ उसले त्यो माग्नेलाई चाहिँ 50 रुपियाँ झिकेर दिएछन्। अनि बाटोभरि कराउँदै गएछन्, तिमी जस्तो मैले निष्ठुरी मान्छे त अहिलेसम्म देखेको थिइनँ कि एउटा माग्नेले माग्दा पनि नदिने, तिमी कस्तो खालको निर्दयी रहेछौ, तिमीलाई पनि कुनै दिन त्यस्तो भयो भने के गर्छौ भनेर तथा नाम गाली गर्दै हिँडेछ। अनि हिँडिसकेपछि गन्तव्यमा आइपुग्यो। गन्तव्यमा आइपुगेपछि चाहिँ उसले पैसा दिएछ 100 रुपियाँ। उसले ट्याक्सीवालाले भनेछ तपाईँसँग छुट्टा छैन, खुजुरा छ भने खुजुरा दिनुहोस् भन्दाखेरि मसँग खुजुरा छैन भनेपछि ठिकै छ म खुजुरा बनाएर ल्याउँछु भनेर ट्याक्सीवाला जब गाडीको ढोका खोलेर, ट्याक्सीको ढोका खोलेर बाहिर निस्क्यो, त्यो कराउने मान्छे जो प्यासेन्जर भएर चढेको थियो ऊ हेरेको हेरे भयो, के भन्नु न के भन्नुभयो, किनकि ड्राइभरको त एउटा खुट्टै थिएन, ऊ त बैशाखीको सहारामा बाहिर पैसा साट्न निस्किरहेको थियो। बल्ल उसले बुझ्यो कि गाडीवालाले त्यो माग्नेलाई किन कराएको थियो, जसको खुट्टा फ्र्याक्चर हुँदै उसले माग्न आएको थियो, यङ थियो, जवान थियो, अनि ऊ निशब्द बन्यो, आँखाभरि आँसु बनायो र एकपटक गाडीवालालाई, ड्राइभर जो ट्याक्सीवाला थियो उसलाई सलाम ठोकेर भन्यो, प्राउड अफ you, मलाई गर्व छ तिमीमा, मलाई माफ गरिदियो, मैले तिमीलाई गाली गरेँ हो। खुट्टा हुँदैन तर ऊ ट्याक्सी चलाएर खाएको छ। हात नहुनेहरू, हात नभएकाहरू काम गरेर खाएका छन्। हरेक मान्छे सक्षम हुन्छ, हरेक मान्छेमा एउटा न एउटा क्वालिटी हुन्छ, त्यो क्वालिटीलाई तपाईँले चिन्नुपर्छ र युटिलाइज गर्नुपर्छ। मैले हरेक दिन यहाँलाई भनेको छु, बाटोमा कोही 70-80 वर्षका, 50-60 वर्षका बुढाबुढी केही बेचेर चाहिँ बसिरहेका छन् भने तपाईँलाई आवश्यक छैन, तर किनिदिनुहोस्, प्लिज किनिदिनुहोस्। यो मन कसैलाई रहर हुँदैन 60-70 वर्षको उमेरमा बाटोमा गएर भुजा बेच्ने, चिउरा बेच्ने, गुन्द्रुक बेच्ने, अचार बेच्ने, बयर बेच्ने कसैलाई रहर हुँदैन, मकै बेच्ने कसैलाई रहर हुँदैन। बाध्यता हो तपाईँले किनिदिएको एउटा चिज जो तपाईँलाई आवश्यक नहोस्, तर यहाँ सन्तुष्ट हुन्छ कि, किनकि भरे उसको घरमा चुलो बल्छ, उसले मिठो खान्छ। That's life. कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। 24 घण्टा अनलाइन यसको लागि ओएसनेपाल.com हेर्नुहोला। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। ओएसनेपाल एप्लिकेसन डाउनलोड गर्नु भएको छैन भने प्ले स्टोरमा गएर ओएसनेपाल एप्लिकेसन डाउनलोड गर्नुहोस्। हजुरहरूलाई नोटिफिकेसन आउँछ, हामीले पस्केका भिडियोहरू तत्काल यहाँले हेर्न पाउनुहुनेछ, जानकारी प्राप्त गर्नुहुनेछ। So take care, bye bye, Jay Nepal.